तयारीको अब खास गरेर अब हामीले चाहिँ जुन डेडलाइन राखेको हो हैन, त्यो डेडलाइनमा चाहिँ अब यो चाहिँ रेनी सिजन पनि भयो, बर्सातको समय पनि पर्यो र चाहिँ त्यसपछि आएर चाहिँ काम चाहिँ राम्रैसँग अगाडि बढिरहेको थियो। टार्गेट अनुसार चाहिँ अलिकति चाहिँ यहाँ चाहिँ काम गर्दाखेरि अब्सट्याकल्सहरू यो चाहिँ सोच्दै नसोचेको अब्सट्याकल्सहरू यो चाहिँ आएको कारणले गर्दाखेरि केही समय चाहिँ अलिक ढिलो भयो जस्तो चाहिँ भएको चाहिँ छ। त्यो त अब सबैले थाहा भएकै फ्याक्ट हो होइन। तर एउटा कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले यत्रो प्रोजेक्ट यो चाहिँ के छ भन्दाखेरि यति सर्ट पिरियड अफ टाइममा यति कन्स्ट्रक्सन हुनु भनेको त यो एउटा चाहिँ कस्तो भन्दाखेरि गर्ने इच्छा भयो भने चाहिँ नेपालमा बनाउन सकिन्छ भन्ने कुरा यो प्रोजेक्टले चाहिँ देखाइरहेको छ। र हामी के भन्छौँ भन्दाखेरि ठिक छ, ठ्याक्कै टार्गेटमा त भएन, तर चाहिँ तपाईँ हामी सबै जस्तै भनौँ अब हाम्रो चाहिँ सहरी विकास मन्त्रालयमै अब अरू अरू प्रोजेक्टहरू चाहिँ के हो भन्दाखेरि अब 3 वर्षमा सकिनुपर्ने 8-9 वर्ष भइसकेको हुन्छ, त्यो भइरहेको छ कि। तर यसमा चाहिँ के हो भन्दाखेरि अब हामीहरूले चाहिँ अलि फोकसिङ गरेको खण्डमा, प्रायोरिटाइज गरेको खण्डमा यसमा चाहिँ हामीले चाहिँ काम चाहिँ गर्न सकिन्छ भन्ने कुरा यो अहिलेको चाहिँ भनौँ न यो सुरु हुँदाखेरि कस्तो थियो र अहिले आएर चाहिँ यो स्वरूपमा त आइसकेको छ नि। र यसको चाहिँ अब चाहिँ यो यसको चाहिँ विशेषता भनेको के हो भन्दाखेरि अब सबै मेटेरियल्सहरू चाहिँ नेपालमा बन्ने होइन। अब जस्तै भनौँ न यही कुर्सीहरूदेखि लिएर अब यो चाहिँ जुन हाम्रो चाहिँ यो पोलदेखि लिएर फ्लड लाइट जुन राख्नुपर्ने हो त्यो सब विदेशबाट चाहिँ ल्याउनु पर्ने। त्यति मात्रै नभइकन फेरि चाहिँ चिमहरू चाहिँ के हो भन्दाखेरि यो चाहिँ ग्लोबल टेन्डर गरेर यो चाहिँ सबभन्दा बेस्ट यो चाहिँ क्वालिटी भएको चाहिँ चिम चाहिँ राखौँ भनेर त्यसले गर्दाखेरि पनि अलिकति हामीले चाहिँ यो चाहिँ के इन्स्टलेसनमा चाहिँ अलिकति त्यो फ्याक्ट्रीबाट हामीलाई चाहिँ दिएको डेडलाइन अनुसार चाहिँ दिन नसकेको कारणले गर्दाखेरि यो बल्बहरू पनि अलिक स्पेसल टाइप अफ बल्ब आउने भएको हुनाले यो इटालियन कम्पनीबाट चाहिँ यो चाहिँ झिकाइरहेको र आउने चाहिँ क्रम चाहिँ सुरु भएको छ। अहिलेको लागि यो चाहिँ भनौँ न 2 गतेसम्ममा यो 3वटा जुन पोल छ यो चाहिँ भनौँ न यो 4, 5, 6 नम्बर पोल चाहिँ त्यो खडा भएर चाहिँ त्यसमा चाहिँ बल्बहरू चाहिँ जडान गरिन्छ र त्यसले चाहिँ एउटा चाहिँ भनौँ न यो स्टेडियमको राति चाहिँ कस्तो स्वरूप हुन्छ भन्ने कुरा एउटा चाहिँ झझल्को चाहिँ त्यो 3वटा पोल हामीले चाहिँ बनाइसकेपछि हुन्छ। अर्को 3वटा पोल पनि यतातिर इस्ट्याब्लिस गर्नै छ, 1, 2, 3 नम्बर पोल। त्यो गरिसकेपछि त अब इन्टरनेसनल स्ट्यान्डर्डकै हुन्छ होइन। र मुख्य कुरा के हो भन्दाखेरि यो चाहिँ यो क्रिकेट स्टेडियम किन हामीले चाहिँ बनाइराखेका छौँ त भन्दाखेरि यो चाहिँ अहिले चाहिँ नेपालको अहिले चाहिँ भनौँ न नेपालीहरूको त्यसमा पनि विशेष गरेर स्पोर्ट्सम्यान र चाहिँ स्पोर्ट्स लभर्सहरूको यो चाहिँ क्रिकेटमा चाहिँ जुन एउटा चाहिँ चाहना चाहिँ बढेको छ, क्रेज बढेको छ, त्यसलाई चाहिँ मिट गर्नुको लागि पनि र चाहिँ यो विदेशमा गएर मात्रै खेल्ने होइन कि आफ्नै देशमा पनि अरूलाई चाहिँ इन्भाइट गरेर टुर्नामेन्टहरू चाहिँ गर्नुको लागि एउटा चाहिँ स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्डको स्टेडियम यो चाहिँ बन्न लागेको छ र चाँडै नै हुन्छ। र यो खास गरेर यो फर्स्ट फेजमा सुरुमा चाहिँ यो चाहिँ अब यो 10,000 सिटिङ क्यापासिटीको छ र चाहिँ अब सेकेन्ड फेज चाहिँ अब हामीहरूले चाहिँ यही करेन्ट यही फिस्कल इयरमा चाहिँ हुन्छ। त्यो चाहिँ के छ दोस्रो फेजमा चाहिँ अर्को 15,000को चाहिँ सिट थप्छ, भनेपछि यो 25,000को यो सिटिङ क्यापासिटी भएको चाहिँ हुन्छ र यो इन्टरनेसनल स्ट्यान्डर्डको हुने भएको कारणले गर्दाखेरि एउटा मोडर्न स्टेडियममा हुनुपर्ने सबै प्रोभिजनहरू यो चाहिँ के छ भन्दा कमेन्टेटर्सहरूलाई, प्रेसलाई, यो चाहिँ भनौँ न प्लेयर्सहरूलाई चेन्जिङ रुमदेखि लिएर यो वासरुमदेखि लिएर यो सबै चाहिँ के हो भन्दाखेरि हुनुपर्ने कुराहरू चाहिँ सबै इन्फ्रास्ट्रक्चर्सहरू त्यसलाई चाहिँ यो सेकेन्ड फेज हुँदाखेरि यी सबै चाहिँ कम्प्लिट हुन्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र मुख्य कुरा के हो भन्दाखेरि टार्गेट अनुसार नभए तापनि अलिकति ढिलो भयो, तर धेरै ढिलो चाहिँ होइन। र तपाईँहरूले समाचारमा पढ्नुभयो, कन्ट्र्याक्ट साइन गरे अनुसारको टाइममा यो चाहिँ कन्ट्र्याक्टरले चाहिँ काम गर्न नसकेको कारणले गर्दाखेरि हामीले चाहिँ फाइन पनि लगाइरहेछौँ। फाइन लगाएर पनि अब अहिले चाहिँ काम चाहिँ भइरहेको छ। योभन्दा अगाडि हाम्रो चाहिँ कस्तो भन्दाखेरि फाइन लगाउने प्रावधान भए पनि फाइन लगाउनु नलगाएको हुनाले यो चाहिँ के छ भन्दाखेरि टाइम चाहिँ एकदम इलोङ्गेट भएर जाने। तर यहाँ चाहिँ के भयो भन्दाखेरि नियमअनुसार चाहिँ यो कन्ट्र्याक्ट साइन गरिसकेपछि कन्ट्र्याक्ट अनुसार यो पेपरमा चाहिँ जे कमिट गरेको छ त्यही अनुसार चाहिँ हामीले चाहिँ यताउता ह्याङ्की प्याङ्की केही गरेकै छैन। यसमा चाहिँ के हो भन्दाखेरि यो टार्गेट अनुसार चाहिँ काम चाहिँ गराउनुको लागि कन्ट्र्याक्टर्सहरूलाई पनि एउटा चाहिँ अवसर हो यो।
मन्त्रीजी, छिटो गर्ने दौरानमा कतै गुणस्तरमा कमी आएको त छैन नि?
होइन, यसमा चाहिँ एउटा कुरा तपाईँहरूले चाहिँ के ढुक्क हुनुहोस् भन्दाखेरि यो चाहिँ जुन हामीले चाहिँ कन्ट्र्याक्ट गर्दाखेरि यो बिडिङ गर्दाखेरि त्यसमा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारकै हो। यो कन्ट्र्याक्टर्सहरूले पनि के छ भन्दाखेरि कन्ट्र्याक्ट साइन गर्दाखेरि नि क्वालिटीको चाहिँ यो स्टेडियम फेरि चाहिँ के हो भन्दा चाहन्छन् यो चाहिँ 10-12 जना बस्ने होइन, हजारौँ सङ्ख्यामा चाहिँ बस्ने ठाउँमा यहाँ चाहिँ के हो भन्दाखेरि के के प्रुफिङ गर्नुपर्ने हो त्यो प्रुफ गरेर त्यसलाई चाहिँ के हो भन्दाखेरि यो इन्फ्रास्ट्रक्चर, यो चाहिँ पूर्वाधार, यो चाहिँ जुन स्ट्रक्चरहरू हामीले बनाउँदाखेरि यो टेक्निकली चाहिँ सबै स्वीकृत गरिसकेपछि मात्रै बनेको कारणले गर्दाखेरि यो टेक्निकली साउन्ड चाहिँ हुन्छ भन्ने कुरा म चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु।
यो यहाँको जमिनको स्वामित्व लिइरहेको त्रिभुवन विश्वविद्यालयका केही सवालहरू थिए, त्यसको चाहिँ कतिको सम्बोधन भयो मन्त्री?
होइन, यसमा चाहिँ अब हेर्नुहोस् है, यसमा चाहिँ अब यहाँको चाहिँ भिसीदेखि लिएर प्रधानमन्त्रीज्यू सबैले चाहिँ बसेर त्यसमा चाहिँ एमिकली सल्भ गर्नुको लागि त्यो चाहिँ अगाडि बढिरहेको छ।
यो शैक्षिक वातावरण नबिथोलियोस् भन्ने उहाँहरूको कन्सर्न थियो, त्यो चाहिँ सम्बोधन गर्नलाई
होइन, शैक्षिक यो एउटा कुरा छ नि, यो स्टेडियम के अहिले बनेको हो र? यो त त्रिभुवन युनिभर्सिटी बन्दाखेरि नि स्टेडियम थियो नि त यो। अब चाहिँ खालि चौर मात्रै छोडेको खण्डमा चाहिँ डिस्टर्ब नहुने अनि स्टेडियम बनाएपछि डिस्टर्ब हुन्छ भन्ने त्यो तर्क पनि त मिलेन नि। यो त झन् आधुनिक ऊ भयो, साउन्डदेखि लिएर सब प्रुफिङ गर्नुको लागि प्रोभिजन त छ नि त, त्यसमा ऊ गर्छ। र चाहिँ विद्यार्थीहरूको चाहिँ जुन यो पढाइ भइरहेको बेलामा त्यसले चाहिँ लिस्ट डिस्टर्बेन्स हुने गरिकन साउन्डदेखि लिएर सबै चाहिँ कन्ट्रोल गर्ने चाहिँ गरेको छ।
यो पहिलो चरणको कामले हामीले दोस्रो चरणलाई के के शिक्षा दिएको छ, के यसबाट शिक्षा लिन सकिने कुरा के हो दोस्रो चरणको कामबाट?
होइन, शिक्षा भनेको मेन कुरा मैले अघि पनि भने, यो चाहिँ के हो भन्दाखेरि हामीहरूले चाहिँ मेटेरियल्सहरू अब सबै चाहिँ यहीँ चाहिँ हामीले चाहिँ उत्पादन गर्न नसक्ने भएको कारणले गर्दाखेरि यो इन्टरनेसनल उसमा चाहिँ जानुपर्ने कारणले गर्दाखेरि अलिकति यो टाइमिङमा चाहिँ अलिकति स्लो, हाम्रो चाहिँ चाहना अनुसार चाहिँ हुनुपर्ने, डेलिभर हुनुपर्ने, तर फ्याक्ट्रीले नै अलिक स्लो गरिदिएपछि त अलि हाम्रो कन्ट्रोलमा भएन नि त त्यो। तर कन्ट्रोलमा भएन भनेर चाहिँ हामीले चाहिँ त्यसै छोडेको पनि छैन। त्यसमा चाहिँ के हो भन्दाखेरि फाइन लगाउनु पर्ने, फाइन लगाएर यो चाहिँ जुन हाम्रो चाहिँ यो चाहिँ जुन प्रोजेक्ट टाइमली हुनुपर्नेमा त्यो नसकेको कारणले फाइन तिरेर भए पनि गराउनेतिर चाहिँ गइरहेको छ। र यसले गर्दाखेरि अब अहिले चाहिँ नेपालको चाहिँ यो चाहिँ जुन इन्फ्रास्ट्रक्चर बिल्डिङ यो चाहिँ प्रोजेक्ट्सहरूमा यो चाहिँ अब यो एउटा चाहिँ नमुनाको रूपमा, एउटा मोडलको रूपमा यो चाहिँ यो कीर्तिपुरको यो क्रिकेट इन्टरनेसनल स्टेडियमले चाहिँ यसले चाहिँ एउटा बाटो चाहिँ अब आउने दिनहरूमा चाहिँ प्रोजेक्ट्सहरू गर्दाखेरि टाइमली गराउनलाई के गर्नुपर्छ भन्ने कुरा त्यो सबैले चाहिँ जानकारी हुने भयो।
मन्त्रीज्यू, जस्तो हजुरले भन्नुभयो यो प्रशंसा गर्नुभयो, निर्माण गर्नुभयो।
यो छ नि, मेन कुरा के हो भन्दाखेरि अब यो कुरोलाई जता लगे पनि हुन्छ कि, तर हामी चाहिँ म के भन्छु भन्दाखेरि पोजिटिभली चाहिँ हेरौँ कि यो चाहिँ के हो भन्दाखेरि अहिलेसम्मको प्र्याक्टिसले चाहिँ नभएको कुरा नौलो किसिमले चाहिँ कन्ट्र्याक्ट अनुसारको त्यो कमिटमेन्ट गरे अनुसारको चाहिँ गराएपछि त्यसमा चाहिँ हामीले नयाँ कुरा त के गरेको त होइन नि। यो त के छ, कमिटमेन्ट गरेको छ, कन्ट्र्याक्ट साइन गर्दाखेरि नि कन्ट्र्याक्टरले ढिलो भयो भने म चाहिँ उ गर्नु दण्ड भोग्न चाहिँ तयार छु भनेर भनेको कारणले गर्दाखेरि भएको हो नि त। र मेन कुरा के हो भन्दाखेरि यसपटकको यो अघि पनि मैले भने यो एउटा चाहिँ मोडलको रूपमा चाहिँ के हो भन्दाखेरि स्ट्रिक्टली यो चाहिँ कन्ट्र्याक्ट साइन भइसकेपछि त्यसलाई आधार गरेर त्यसलाई चाहिँ लागू गर्दाखेरि चाहिँ काम चाहिँ हुन्छ भन्ने कुरा यसले त देखाएको छ नि त।
मन्त्रीज्यू, थोरै अब यत्रो हामी सबैजनाले खिचेका छौँ होइन, यसलाई अब सामाजिक सञ्जालतर्फ पनि राख्नुपर्छ, सरकारले बन्द गरेको छ, यसलाई राख्ने चाहिँ कहाँ हो?
यो मेन कुरा हेर्नुहोस् है, यो कस्तो भन्दाखेरि हामी नेपालमा बसेर नेपाली भइसकेपछि नेपालको कानुनलाई त हामी सबैले चाहिँ मान्नुपर्छ नि त, पर्दैन? पर्छ नि। अब चाहिँ यो पत्र पत्रिकादेखि लिएर सब दर्ता गर्नुपर्ने होइन। अब चाहिँ यो चाहिँ सोसियल मिडियाको चाहिँ केही गर्नै नपर्ने भन्ने त आउँदैन। यो चाहिँ नेपालमा यो चाहिँ हाम्रो चाहिँ सोसियल मिडिया जे जति छ त्यसलाई चाहिँ के हो भन्दाखेरि रेगुलेट गर्नुको लागि पनि यसमा चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ विधि प्रक्रिया अनुसार दर्ता गरेर चाहिँ गर्नुको लागि गरेको हो। यो चाहिँ टोटल्ली चाहिँ के हो भन्दाखेरि बन्दै गर्नुको लागि होइन कि यो रेगुलेट गर्नुको लागि रेगुलेटरी बडी अनुसार नियम अनुसार चाहिँ भएको कुरालाई चाहिँ गर्नुको लागि हो। र चाहिँ यसमा चाहिँ अलिकति यो चाहिँ के हो भन्दाखेरि यो सोसियल मिडियालाई पनि यो चाहिँ जुन भनौँ न विदेशी मिडियाबाट चाहिँ जुन सञ्चालन भइरहेकालाई चाहिँ यहाँ पनि त नेपालमा चाहिँ काम गर्ने हो भने त नेपाली ललाई पनि त मान्नु पर्यो नि।
त्यो मान्नको लागि गर्नको लागि गरेको हो। यो अब सुरुमा चाहिँ अलिकति अप्ठ्यारो होला, तर लङ रनमा चाहिँ नेपालको इन्ट्रेस्ट र चाहिँ यो चाहिँ जुन मिडियाको यो चाहिँ जुन काम हो, त्यो काम चाहिँ इफेक्टिभ गर्नको लागि यो गभर्मेन्टले गरेको है।